नमस्ते साथीहरू, यो चित्रमा देखाए जस्तो धान कसरी उत्पादन गर्ने र यो धान खेती गर्दाखेरि चाहिँ हामीले झार नआउने तरिकाहरू र साथसाथै धान खेतमा धानको गाज वृद्धि गर्नका लागि हामीले के कुराहरूमा ध्यान दिनुपर्छ त, धानको गाज वृद्धि गर्ने तरिकाहरू सम्बन्धी यहाँहरूलाई भिडियो बनाएर चाहिँ आज सेयर गर्न चाहन्छु। म एकराज ओली, कृषि प्राविधिक, कृषि विज्ञ। यहाँहरूलाई धानको उत्पादन वृद्धि गर्नका लागि सर्वप्रथम हामीले लागत न्यूनीकरण गर्नुपर्ने हुन्छ र साथसाथै धानको लागत न्यूनीकरण गर्ने धेरै तरिकाहरू छन्, जस अन्तर्गत चाहिँ अहिले डिएसआर प्रविधि, डाइरेक्ट सिडेड राइस, बिना नर्सरी राखिकन धानलाई सिधै मेसिनको सहायताले लगाउन सकिन्छ। अर्को एसआरआई प्रविधि, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन तरिकाले र साथसाथै धान कलिलो बेर्नाहरू चाहिँ तयार गरेर मेसिनले रोप्ने तरिकाहरू पनि रहेका छन्। यसरी हामीले लागत न्यूनीकरण गरेर हामीले धानको उत्पादन वृद्धि गर्ने थुप्रै तरिकाहरू छन् भने अर्को कुरा धानमा यो झार बढी आउने, जसले गर्दा चाहिँ गोड्नका लागि धेरै खर्च गर्नुपर्ने प्रविधिलाई हामीले कम झार आउने तरिकाहरू अपनाएर पनि खेती गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले धान रोपेको 12-15 दिनसम्म यहाँहरूले चाहिँ यतिको पानी नसुकाउने गर्नुभयो भने यो यहाँको धान खेतको माटो यस्तो नरम हुन्छ र यसमा चाहिँ पानी टिक्छ। र अब यतिको 14 दिनपछि पानीलाई फेरि यहाँहरूले चाहिँ हल्का हटाएर 2-4 दिन सुक्खा रहन दिने, तर चाहिँ त्यसपछि फेरि पानी हाल्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ भने कलिलो बेर्ना हामीले रोप्नु सबभन्दा महत्त्वपूर्ण हुन्छ र कलिलो बेर्ना हाल्दाखेरि चाहिँ गाँच चाहिँ राम्रो हाल्छ। हेर्नुहोस्, हामीले यसमा 3-4वटा रोपेको, आज रोपेको 15-16 दिन भयो, ल यसले 20-22 वटासम्म यो गाजहरू चाहिँ हालेको छ। त्यस कारणले चाहिँ हामीले पहिलो कुरा गाँचको सङ्ख्या कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले चाहिँ हामीले गाँच वृद्धि गर्नका लागि जति सकिन्छ कलिलो बेर्ना रोप्ने, जग्गालाई मलिलो बनाउने र त्यसपछि रोपेको 12-14 दिनसम्म चाहिँ पानी राखेर चाहिँ झार नियन्त्रण गर्ने, डिएसआर प्रविधि अपनाउने, यी यस्ता थुप्रै प्रविधिहरू अपनाएर हामीले चाहिँ धान खेतमा लागत न्यूनीकरण गर्न सक्छौँ। यहाँनिर चाहिँ हामीले अहिले रोपेको आज 10 दिन भएको छ। यो मकै लगाएको जमिनमा यहाँनिर चाहिँ हामीले धान रोपेका हौँ र अहिले यो धानमा झार नआओस् भन्नका लागि हामीले 10 दिनसम्म यसरी पानी छिपछिपे पानी बनाएर चाहिँ ताल बनाइरहेका छौँ। यो गर्दाखेरि चाहिँ यसमा कुनै पनि किसिमको झारहरू चाहिँ आउन पाउँदैन। झार आउन पाएन भने जुन धानमा लाग्ने लागत न्यूनीकरण गर्न सकिन्छ। र साथसाथै अब यसलाई 10 दिनपछि हामी छिपछिपे पानी बनाएर यसमा हामी युरियाको पहिलो टप ड्रेसिङ हामीले गर्छौँ। र यसरी हामीले धान खेतमा झार कम आउने तरिकाहरू र गाँच बढिहाल्ने तरिकाहरू यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र युरियाको मात्रा एकदमै सन्तुलन मात्रामा मिलाएर चाहिँ हाल्नुपर्ने हुन्छ। धेरै मल हाल्दाखेरि हलक्क बढ्ने र पछि यसमा विभिन्न खालको पात बिरुवा लगायत चाहिँ गवारो किरा, थुप्रै किराहरूको आक्रमण हुने समस्याहरू चाहिँ देखिन्छ। त्योबाट जोगिनका लागि यहाँहरूले यसलाई चाहिँ मल हाल्दाखेरि एकदमै कम्पोस्ट मल, प्राङ्गारिक मललाई पनि यहाँहरूले जोड गर्नुपर्ने हुन्छ भने रासायनिक मललाई चाहिँ एकदम सन्तुलन मिलाएर चाहिँ हाल्न सक्नुभयो भने तपाईँहरूको धान चाहिँ राम्रो उत्पादन हुन्छ। र अहिले उन्नत जातहरूका लागि 2.5 केजी डिएपी, 2 केजी पोटास र करिब 5 केजी चाहिँ युरिया तपाईँहरूको चाहिँ सिफारिस दर हो मलको। र करिब करिब 200 देखि 300 केजी चाहिँ तपाईँको कम्पोस्ट मल यहाँहरूले चाहिँ हाल्नुभयो भने धानमा एकदमै राम्रो हुन्छ। र 18 देखि 22 दिनको बेर्ना, कलिलो बेर्ना रोप्नुभयो भने धानको उत्पादन राम्रो हुन्छ। र झार नियन्त्रण गर्नका लागि हर्बिसाइडहरू चाहिँ प्रयोग गर्नु पर्दैन। धान रोपेको 2 हप्तासम्म यसरी पानी ताल गरिदिनाले झार नियन्त्रण हुन्छ र साथसाथै तपाईँहरूको चाहिँ धानमा लागत न्यूनीकरण गर्न सकिन्छ। र अर्को तरिका भनेको डिएसआर प्रविधि हो।
जसमा चाहिँ जग्गा लेभल गरेको जग्गामा सिधै नर्सरी नराखिकन सिधै तपाईँहरूले चाहिँ यसलाई मेसिनको सहायताले मल र बिउ दिएर पनि तपाईँहरूको चाहिँ लागत न्यूनीकरण गर्न सकिन्छ। यी प्रविधि अपनाएर यहाँहरूले धानको उत्पादन लागत कम गर्दै धानको उत्पादन वृद्धि गर्न सक्नुहुन्छ। नत्र भने धानमा चाहिँ लागत धेरै भएर मुनाफा कम हुने र किसानलाई नाफा चाहिँ कम हुने समस्याहरू चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराएँ। यहाँहरूले पनि यसै तरिकाले चाहिँ गर्नुहोला। र धानमा जिङ्कको समस्याले गर्दाखेरि पनि गाँच कम हाल्ने र साथसाथै धान कमजोर हुने त्यस्तो समस्याहरू आउँछ। धानमा जिङ्कको समस्या समाधानका लागि यहाँहरूले 20-25 दिनमा जिङ्क सल्फेट 200 देखि 300 ग्राम चाहिँ जिङ्क सल्फेट तपाईँले चाहिँ आफ्नो खेतमा दिनुभयो भने धानको वृद्धि विकास राम्रो हुन्छ। र धानलाई पहिलोपटक 20 देखि 25 दिनमा युरिया प्रति कट्ठा 2 केजी र जिङ्क चाहिँ 200 देखि 300 ग्राम जिङ्क राखेर चाहिँ तपाईँले चाहिँ टप ड्रेसिङ गर्ने। त्यसपछि दोस्रो टप ड्रेसिङ चाहिँ धान रोपेको 50-55 दिनमा यहाँहरूले फेरि पूर्ण 2 केजी युरिया, त्यसपछि आएर चाहिँ 1 केजी चाहिँ पोटास मिलाएर यसरी चाहिँ सन्तुलित मात्रामा चाहिँ छर्नुभयो भने यसले पक्कै पनि धानको उत्पादन लागत घटाउँछ र यहाँहरूको चाहिँ आम्दानी वृद्धि गर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई जानकारी गर्दै यहाँहरूले पनि यस्तै तरिकाले धान उत्पादन गर्नुहोस्, धानको लागत घटाउनुहोस् र आम्दानी वृद्धि गर्नुहोस् भन्ने कुराहरू चाहिँ राख्दै अहिले कृषि प्रविधि